नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 8 गते मंगलबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा विवादले घेरिए गृहमन्त्री, राजीनामाका लागि चर्को दबाव शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका विवादास्पद व्यवसायी दीपक भट्टसँगको व्यापारिक सम्बन्ध देखिएपछि गृहमन्त्री सुदन गुरुङ एकाएक विवादमा तानिएका छन्। शङ्कास्पद कारोबार देखाउने कागजपत्र सार्वजनिक भएपछि गृहमन्त्री गुरुङको राजीनामा माग गरिएको हो। प्रहरी समायोजन खाका सङ्घभन्दा प्रदेशमा दोब्बर शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाटै समाचार लेखेका छन्। सरकारले प्रहरी समायोजनको प्रक्रिया सुरु गर्न लागेको छ। यसका लागि आवश्यक नीतिगत विषयको गाँठो फुकाउन प्रहरी प्रधान कार्यालयको मानव स्रोत विभागका प्रमुख तथा अतिरिक्त प्रहरी महानिरीक्षक राजन अधिकारीको संयोजकत्वमा समिति नै गठन भएको छ। यो समितिले प्रहरी समायोजनपछिको अवस्था समेतलाई ख्याल गरेर सङ्घीय प्रहरी ऐन विधेयक समेत अगाडि बढाउनेछ। भन्सार नाकामा दिनहुँ तनाव शीर्षकमा विष्णु पोखरेलले समाचार लेखेका छन्। सोमबार सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो। भिडियोमा एकजना मोटरसाइकलमा यात्रा गरेका व्यक्तिले भारतबाट केरा ल्याएको देखिन्छ। प्रहरीले ल्याउन नदिएपछि प्रहरीकै अगाडि कच्याककुचुक पारिदिएको छ। उनको रिस देखेर वरिपरि जम्मा भएका सबैजना अवाक भएका देखिन्छन्। उनी भने केरा त्यहीँ कुल्चेर मोटरसाइकल चढेर हिँडेका छन्। यस्तै कञ्चनपुरको गड्डाचौकी नाकामा पनि प्रहरी र स्थानीय बीच झोला तानातान गरेको भिडियो भाइरल भएको छ। यी त प्रतिनिधि घटना मात्र हुन्। आजकल सीमा नाकामा प्रहरी र मानिसहरू बीच सामान तानातानका दृश्यले तनाव बढाउँदै लगेको छ। सङ्घलाई चुनौती दिँदै स्थानीय सरकार शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सङ्घीय सरकारले वैशाख 21 गतेबाट नयाँ शैक्षिक सत्रको भर्ना अभियान सुरु गर्न दिएको निर्देशन विपरीत देशभरका कतिपय स्थानीय तहले भर्नासँगै पठन पाठन पनि सुरु गरेका छन्। उनीहरूले विगतका वर्षहरूमा झैँ भर्ना अभियान र पठन पाठनलाई निरन्तरता दिएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। नवनियुक्त श्रम मन्त्री समक्ष सङ्घद्वारा वैदेशिक रोजगार क्षेत्र सुधार सम्बन्धी सुझाव पेश शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादव समक्ष वैदेशिक रोजगार क्षेत्र सुधार तथा व्यवस्थापन सम्बन्धी बुँदागत सुझाव पेश गरेको छ। रोकिएका 12 देशका सबै प्रकारका श्रम स्वीकृति खुला शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले 12वटा देशको श्रम स्वीकृति खुला गरेको छ। अमेरिकाले इरानमाथि आक्रमण गरेपछि पश्चिम एसियामा उत्पन्न विषम परिस्थितिलाई मध्यनजर गर्दै विभागले गत फागुन 17 गते सबै प्रकारका श्रम स्वीकृति बन्द गरेको थियो। वैदेशिक रोजगारका अनधिकृत विज्ञापन नगर्न बोर्डको चेतावनी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। विज्ञापन बोर्डले वैदेशिक रोजगार सम्बन्धी विषयमा सामाजिक सञ्जालमा भ्रामक विज्ञापन नगर्न नगराउन सचेत गराएको छ। दोस्रो पृष्ठमा लागौं। नेपाल भ्रमणमा अमेरिकी उपसहायक मन्त्री पहिलो भेट रवि लामिछानेसँग शीर्षकमा समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। विश्वविद्यालयमा दलीय राजनीति निषेध गर्न प्रधानमन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय सरोकार समितिद्वारा 3 उपसमिति गठन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। पेट्रोलियम मूल्य वृद्धि फिर्ता लिन माग गर्दै बुझाइयो ज्ञापन पत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। हतियारसहित भारतीय युवक पक्राउ, लाखौंको अवैध सामान भन्सार बुझाइयो शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। त्रिदेवी मन्दिर परिसरका अनधिकृत संरचनामा चल्यो डोजर शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। विज्ञापन नियन्त्रण कि अभिव्यक्तिमा अङ्कुश शीर्षकमा शुक्र ऋषि चौलागाईले आफ्नो विचार लेखेका छन्। त्यसैगरी पारदर्शिताको प्रश्न शीर्षकमा ईश्वर बुढाथोकीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। त्रिवीको अतिक्रमण हटाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। त्रिभुवन विश्वविद्यालयको जग्गा र परिसरभित्र विगत लामो समयदेखि विभिन्न निकाय, सङ्घ संस्था र परियोजनाले प्रयोग गर्दै आएका संरचना हटाउने अन्तिम कसरत भइरहेको छ। त्रिवीले सम्बद्ध संस्थालाई जग्गा खाली गर्न अन्तिम पटक पत्राचार गरेकै दिन सोमबार प्रधानमन्त्री बालेन्द्र शाहले पनि उपकुलपतिहरूसँगको छलफलमा यो विषय उठाएका छन्। सार्वजनिक अध्ययन प्रतिवेदनको सिफारिस अनुसार अतिक्रमित जग्गा खाली गराउन उनले निर्देशन दिएका हुन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। जितगढी किल्लालाई राष्ट्रिय सम्पदामा सूचीकृत गर्न सङ्घीय सरकारसँग पहल भइरहेको छ शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। राजकोटमा इलाका प्रशासन कार्यालय उद्घाटन, स्थानीयलाई गाउँमै सेवा उपलब्ध हुने शीर्षकमा कमल कुमारले कालीकोटबाट समाचार लेखेका छन्। त्यसैगरी रुकुम पश्चिममा 16 वर्षीय किशोरी मृत फेला, अनुसन्धान जारी शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। स्टेसनको शुभ मुहुर्त शीर्षकमा समाचार प्रकाशित भएको छ। पारी बुटोलको टिजर सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। नेपाल युएईसँग पराजित शीर्षकमा समाचार प्रकाशित भएको छ। पुलिस क्वार्टर फाइनलमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। चुलिँदै व्यापार घाटा, 9 महिनामा करिब 15 खर्बको आयात शीर्षकमा समाचार प्रकाशित भएको छ। 110 मोटरवाटको दुधकोशी पाँचौं निर्माण हुने, लागत 19 अर्ब 11 करोड शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल स्लोभेनिया बीच व्यापार र लगानी विस्तारका सम्भावनाबारे छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। सिटिजन बैङ्क 20औं वर्षमा प्रवेश, 200 शाखाबाट सेवा शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।